आजको पहिलो टपिकतर्फ लागौँ। ब्याटल भर्सको फ्यान फेभरेट टिम भोटिङको रिजल्ट सार्वजनिक भइसकेको छ। यस भोटिङमा #1 पोजिसनमा फोर्थ राइभ स्पोर्ट्सले 25,166 भोटसहित फर्स्ट प्लेस सेक्युर गरेको छ। #2मा डिआरएस गेमिङले 16,303 भोट्स पाएको छ भने #4 पोजिसनमा होरा स्पोर्ट्सले 3,322 भोट्स प्राप्त गरेको देखिन्छ। यसबाट के क्लियर हुन्छ भने ब्याटल भर्समा फ्यानको सपोर्ट कति स्ट्रङ छ भन्ने कुरा भोट्सले आफै बोलिरहेको छ। त्यसै गरी ब्याटल भर्स फेज 1 फाइनल डे 2को ओभरअल ऱ्याङ्किङमा डिआरएस गेमिङ #8 पोजिसनमा 81 पोइन्टसहित फिनिस गर्न सफल भएको छ भने होरा स्पोर्ट्स #17 पोजिसनमा 43 पोइन्ट्सका साथ टुर्नामेन्ट सकिएको छ। यो रिजल्टले डिआरएस गेमिङको कन्सिस्टेन्सी देखाउँछ भने होरा स्पोर्ट्सको लागि नेक्स्ट फेजमा इम्प्रुभ गर्ने ठुलो स्पेस बाँकी रहेको स्पष्ट देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। PUBG mobile quick top up सोडाउनको grand final officially set भइसकेको छ, जहाँ होरा स्पोर्ट्स, डिआरएस गेमिङ र टिटुके स्पोर्ट्सले शानदार पर्फर्मेन्स दिँदै क्वालिफिकेसन सेक्युर गरेका छन्। अब इन्टरनेसनल र लोकल टप टायर टिम्सहरूबीच रु 10 लाखको म्यासिभ प्राइज पुलका लागि कडा कम्पिटिसन हुने भएको छ। अब अर्को टपिकतर्फ लागौँ। अन्सवाइटीले आफ्नो ब्रोडकास्ट च्यानलमा पब्जी मोबाइल स्पोर्ट्स इकोसिस्टम सम्बन्धी जानकारी सेयर गर्नुभएको छ, जहाँ उहाँले धेरै दर्शकहरू उहाँको डिटेल्स भिडियोको प्रतीक्षामा रहेको बताउनु भएको छ, तर अहिलेसम्म कुनै पनि स्लट कन्फर्मेसन अफिसियली आएको छैन भनेर क्लियर गर्नुभएको छ। बेस इभेन्ट र सिडिङ इभेन्ट्सको सामान्य अन्डरस्ट्यान्डिङ भए पनि सबै कुरा कन्फर्म नभएकोले हाललाई आफ्नो लास्ट भिडियो नै भ्यालिड रहेको र कम्प्लिट क्ल्यारिटी आएपछि अपडेट वा नयाँ भिडियो अपलोड गर्ने बताउनु भएको छ। साथै बुझ्न सजिलो होस् भनेर उहाँले बेसिक सिडिङ डायग्राम पनि सेयर गर्नुभएको छ, जस अनुसार थर्ड पार्टी इभेन्ट्स र अफिसियल ग्रास रुट्स इभेन्ट्सबाट पिएमएनसी नेपाल क्वालिफाई हुने, पिएमएनसी नेपालबाट क्वालिफाई भएर पिएमएनसी साउथ एसियामा जाने र त्यहाँ बङ्गलादेश र पाकिस्तानका टिम रिजनल फाइनलमा देखिनेछन्। अनि त्यसपछि त्यहीबाट पिएमडब्लुसी र पिएमजिओ क्वालिफाई हुने प्रोसेस देखाइएको छ। तर अन्त्यमा यो सबै फाइनल कन्फर्मेसन होइन भनेर उहाँले नोट पनि गर्नुभएको छ। मैले चाहिँ यसरी बुझेँ, तपाईँहरूले कसरी बुझ्नुभयो तल आफ्नो ओपिनियन सेयर गर्न सक्नुहुनेछ। त्यसै गरी यो विषयमा हालै स्पोर्ट्स थ्रिम नेटवर्क्सले सेयर गरेको 2026 PMPL South Asia Spring possible roadmap अनुसार साउथ एसियाबाट ग्लोबल स्टेजसम्म पुग्ने बाटो क्लियर रूपमा देखाएको छ। यो रोडम्याप अनुसार अफिसियल ग्रास रुट्स इभेन्ट्स र थर्ड पार्टी इभेन्ट्सबाट टिमहरूले आफ्नो देशको पिएमएनसी खेल्ने मौका पाउनेछन्, जसमा पिएमएनसी नेपाल, पिएमएनसी बङ्गलादेश, पिएमएनसी पाकिस्तान, पिएमएनसी माल्दिभ्स र पिएमएनसी एसएडब्लुसी समावेश छन्। यी सबै पिएमएनसी टुर्नामेन्ट्सबाट क्वालिफाई भएका टप टिम्सहरू पिएमएनसी साउथ एसियामा पुग्नेछन् र त्यहाँबाट सेलेक्ट भएका टिम्सले पिएमपिएल साउथ एसिया खेल्ने अवसर पाउनेछन्। पिएमपिएल साउथ एसियामा राम्रो पर्फर्मेन्स गरेपछि टिमहरूले सिधै पिएमजिओ सिजन 1 र सबैभन्दा ठुलो स्टेज मानिने पिएमडब्लुसीमा क्वालिफाई हुने सम्भावना रहनेछ। तर यो रोडम्यापलाई अहिलेलाई पोसिबल रोडम्याप मात्र मानिएको छ। अफिसियल कन्फर्मेसन भने अझै आउन बाँकी छ। त्यसैले फाइनल अपडेटका लागि अफिसियल एनाउन्समेन्ट नै कुरिरहनु पर्ने देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। सिआर सेभेन हो र दाईको अनुसार अहिलेको रिजनल टुर्नामेन्टलाई पिएमपिएल जस्तै भन्न मिल्छ, किनभने केही वर्ष अगाडि पिएमपिएलबाटै पिएमजिसी र पिएमडब्लुआई जाने सिस्टम थियो र अहिलेको रिजनल टुर्नामेन्टमा मङ्गोलिया नहुने तर पाकिस्तान, नेपाल, अफगानिस्तान र श्रीलङ्का जस्ता देशहरू समावेश हुनेछन् भनेर उहाँले अडियन्सहरूलाई रिप्लाई दिँदै सकेको बुझेको कुरा सेयर गर्नुभएको छ। यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ, मुनि आफ्नो कमेन्ट सेयर गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइल स्टार च्यालेन्ज अब बङ्गलादेशतर्फ जाने सम्भावना देखिएको छ। भर्खरै नेपालमा सम्पन्न भएको पिएमएससीले क्रिएटर्स र इन्फ्लुएन्सरहरूलाई एउटै प्लेटफर्ममा ल्याएर प्ले, विन र सेलिब्रेट गर्ने मौका दिएको थियो। युनिटी, कम्पिटिसन र प्योर पब्जी मोबाइल एनर्जीले भरिएको यो इभेन्टले सबैको मन जित्यो। यही सक्सेसफुल भाइबलाई अगाडि बढाउँदै अब पिएमएससी बङ्गलादेशमा पनि हुन सक्ने चर्चा तेज हुँदै गएको छ, जसले साउथ एसिया पब्जी सिनलाई अझ एक्साइटिङ बनाउने देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। अबको प्रतीक्षा सकिएको छ, किनभने पब्जी मोबाइल क्याम्पस क्लब यानि कि पिएमसिसीले आफ्नो अफिसियल लोगो पब्लिक गरेको छ। यो लोगो केवल डिजाइन मात्र होइन, यो कलेज लेभल स्पोर्ट्सको नयाँ पहिचान हो, जहाँ अब क्याम्पस क्याम्पस बीच ब्याटल ग्राउन्ड सुरु हुँदैछ। तपाईँहरू जोइन गर्न चाहनुहुन्छ कि हुँदैन, मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। अब्रुप स्लेयर यानि कि एएसएलले आफ्नो म्यानेजमेन्ट टिमलाई अझ स्ट्रङ बनाउँदै समीर केसीलाई टिम म्यानेजरको रूपमा अफिसियली welcome गरेको छ।
टिम कोअर्डिनेसन, प्लानिङ र फ्युचर ग्रोथमा अब समीर केसीको रोल महत्त्वपूर्ण रहनेछ, जसले अब्रुप्ट स्लेयरलाई अझ डिसिप्लिन र कम्पिटेटिभ बनाउने अपेक्षा गरिएको छ। अब अर्को टपिकतर्फ लागौँ। CR7 होरो दाईले आर्थिक रूपमा सहयोग गर्नुभएको छ। स्पोर्ट्स लभर शङ्कर पोखरेलकी 4 वर्षीय छोरी यसना क्यान्सरसँग साहसपूर्वक लडिरहेकी छिन्। यही सहयोगका लागि होरो स्पोर्ट्स टिमले च्यारिटी लाइभ स्ट्रिम मार्फत रु 5 लाख रुपियाँ सहयोग गरेको छ। सानो यसनाप्रति सबैको साथ र माया सधैँ रहनेछ। अब अर्को टपिकतर्फ लागौँ। PMPL Indonesia PUBG मोबाइलबाट ठुलो अपडेट आएको छ। PMPL ID transfer window officially open भइसकेको छ, जसको मतलब अब टिमहरूले प्लेयर ट्रान्सफर गर्न पाउने भएका छन्। PMPL आइडीले अफिसियल रूपमा ट्रान्सफर विन्डो खुलेको जानकारी दिएको छ र अब आउने दिनहरूमा प्लेयर चेन्ज, रोस्टर अपडेट र बिग एनाउन्समेन्टहरू आउने सम्भावना छ। थप अपडेटका लागि हामीहरूलाई फलो गरिराख्नुहोला। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स वर्ल्ड कप 2026 अब अफिसियली एनाउन्स भइसकेको छ। जुलाई 6देखि अगस्त 23, 2026सम्म रियाद, साउदी अरेबियामा हुनेछ। "Onde os mundos colidam" भन्ने ट्यागलाइन सहित हुने यो मेगा स्पोर्ट्स इभेन्टमा दुनियाँभरका टप गेम्स र टप टिम्सको कोलिजन देख्न पाइनेछ। लिडोमाले कभर गर्ने र पार्टिसिपेट गर्ने टुर्नामेन्ट्सको फुल सेड्युल पनि पब्लिक भइसकेको छ। त्यसैले 2026 स्पोर्ट्सको लागि साँच्चै एपिक हुनेवाला छ। अब क्वेसन, तपाईँलाई कुन इभेन्टको लागि सबैभन्दा धेरै एक्साइटेड हुनुहुन्छ? मुनि कमेन्ट्स गर्नुहोला। अब अर्को टपिकतर्फ लागौँ। रोयल इनफिल्ड र क्राफ्टन इन्डियाले BGMIमा ठुलो कोलाबोरेसन ल्याएको छ, जहाँ बुलेट 350 र कन्टिनेन्टल GT 650 अब गेमभित्रै राइड गर्न मिल्ने मोटरसाइकल बन्ने भएको छ। यो फिचर BGMI 4.2 अपडेटसँगै जनवरी 15, 2026मा आउनेछ र जनवरी 19देखि फेब्रुअरी 2022सम्म लिमिटेड टाइम इभेन्टमा उपलब्ध हुनेछ। अब अर्को टपिकतर्फ लागौँ। सबै रुमर्सहरू क्यान्सल भएको छ, किनभने लेजेन्डरी टप प्लेयर्स नुजीले भ्याम्पायर स्पोर्ट्ससँग आफ्नो कन्ट्र्याक्ट एक्सटेन्ड गरेको अफिसियल एनाउन्समेन्ट भएको छ। अब 2026सम्म पनि भ्याम्पायर स्पोर्ट्सकै जर्सीमा हन्ट फर सक्सेस जारी रहनेछ। फ्यान्सहरूका लागि यो न्युज एकदमै क्लियर र एक्साइटिङ बनेको छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, मुनि कमेन्ट्स गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। BTRबाट SDWतर्फ ठुलो मुभ। रेड फेसले BTR छोडेर SDW join गरेको अफिसियल कन्फर्म भइसकेको छ, जुन तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।